सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो अपार माया थाहा छैन, यो छातीमा अट्छ अट्दैन, तर अटाउँछु, म अटाउँछु। यो जिम्मेवारीको महसुस मलाई भएको छ र यसलाई अझै जिम्मेवार भएर निभाउनका लागि हाम्रो टिम कटिबद्ध भएर लाग्नुपर्नेछ। यो नारायणीको तीरमा बसेर तपाईँहरूलाई यो बाचा म गर्न चाहन्छु कि तपाईँले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन अहोरात्र खट्नेछु र आफ्नै क्षेत्रबाट, यही सञ्चार कर्मबाट यो धरतीको, यो माताको सेवा गर्नेछु र आजीवन कुनै पनि दिन यसरी हाम्रा लागि आवाज उठाएकोमा तपाईँको शिर ननिहुरिने गरी आजीवन तपाईँहरूको पक्षमा खडा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामी आजको केही मनका कुराहरू यहाँहरू समक्ष गर्न चाहन्छु, तर त्यसका लागि अलिकति माहौल बनाउने है त। मलाई थाहा छ तपाईँले मलाई मुखले मात्र होइन मनले माया गर्नुभएको हो र आज त्यो तपाईँले प्रमाणित गर्नुपर्नेछ र म पनि प्रमाणित गर्नेछु। सबभन्दा पहिला हामी यो भिडलाई व्यवस्थापन गरौँ, यो स्टेजलाई व्यवस्थापन गरौँ। यो स्टेजमा कृपया हाम्रा टिमका साथी र उहाँहरूको अनुरोधमा अलिकति पछाडि हटेर अलिकति बसौँ, ठाउँ अलिकति दिउँ, ठेलमठेल नगरौँ। सबभन्दा पहिलो उदाहरण हामी यहाँबाट दिउँ कि आज यस्तो सभ्य र भव्य सभा हामीले गरौँ, यो धन्यवाद सभा, जसले यसपछि देशभरि गरिने सभाहरूलाई एउटा सबक सिकाओस्, एउटा उदाहरण हामीले आज देखाउनु छ। त्यो जिम्मेवारी मैले तपाईँहरूको काँधमा सुम्पिने विचार गरेको छु र यो जिम्मेवारी म पनि चले, लाठीहरू चले, त्यतिखेर पनि तपाईँहरू विचलित हुनु भएन, किनकि तपाईँहरूलाई थाहा थियो तपाईँहरू न्यायको पक्षमा उभिनु भएको छ। म त्यसका लागि सलाम गर्दछु। म तमाम तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ मात्र होइन, 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात बिरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक, गल्ली, गाउँ, ठाउँ, सहर, कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ, सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यस शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई कुल्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यौँ, जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्थ्यौँ कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर, हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकास यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख करोडको बिटो लिएर भेट्न आउँछ। वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर घर जग्गा चर्को ब्याजमा राखेर पैसा लिएको मान्छे ठगिएर भरे बस्ने होटेल नभएर अलपत्र परेको मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई 1 लाख, 2 लाख, 4 लाख करोडको डिल गर्न आउँछ। एउटा जमिनदारले झुक्क्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो। ती सिङ्गो गाउँ ऋणको चपेटामा, शैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चटमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन्, जसले लाख करोडको डिल गर्दैनन्। जसलाई लाग्छ लाख करोडको डिल गर्छन्, त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु। अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्नेछ, अलि लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको पिर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे। म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेर्नुहोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटना सत्यको जित भएरै छाड्नेछ, यदि सत्यको जित भएन भने त्यो सत्य होइन। अन्त्यमा सबै चिज सही हुन्छ, यदि सही भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकीमा छ। This is not the end. Everything will be all right at the end. If it is not all right, it is not the end. यो अन्त्य होइन। र फेरि पनि तपाईँले जुन ऋण लगाउनु भएको छ, जुन गुण लगाउनु भएको छ, एउटा विश्वास टेलिभिजनका आफ्नो कोठाभित्र बसेर तपाईँले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईँले लिनुभएको हो। र तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईँसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्नुपर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट। बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहा, सबैलाई थाहै छ। योभन्दा अगाडि बोल्नु हुने पनि छ र बोल्नु हुँदैन पनि, सम्मानपूर्वक नै म भन्न चाहन्छु। र अब अन्त्यमा यसलाई धेरै लामो बनाउने हाम्रो विचार पनि छैन। मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा एकदमै कुनै राजनीतिक नेताले भाषण गरेको जस्तो आवाज तपाईँहरूलाई नपरोस् भन्ने पनि म चाहन्छु। म एउटै मात्र कुरा भन्न चाहन्छु, म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यो पुरा गर्छु। र आज तपाईँ समक्ष राष्ट्रिय झन्डालाई साक्षी राखेर तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, आवाज उठाउँदैछु। यो आवाजले, यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नपहुँचोस्। किनभने यो आवाज अब यस अघिको भन्दा निकै चर्को हुनेछ, झर्को नमान्नु होला। अब अन्त्यमा आजको यो सभालाई उदाहरणीय बनाउनै पर्छ, बनाउनै पर्छ, नत्र अरू र हामीमा केही फरक हुँदैन। हामी अलग हौँ, हामी त्यही ड्याङ्गा मुला होइनौँ, हामी अलग हौँ। तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन। जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ। यो ठाउँ पहिलेको भन्दा सफा होस्। हामी जिम्मेवार बनाउँ, कसैलाई घोच्दै ठेल्दै लखेट्दै नहिँडौँ।
मैले देखेको छु तपाईँको हरेकको हातमा फुलको माला छ, दुबो छ। मलाई स्वागत गर्न, मलाई माया गरेर तपाईँले आशीर्वादको रूपमा पठाउनु भएका फुलहरू माला छन्। मलाई लाग्दैन सबै ठाउँमा म पुगेर त्यहाँ पुगेर लिन सक्छु जस्तो मलाई लागेको छैन, तर म त्यहीँ छु। मलाई महसुस गर्नुहोला तपाईँले, म त्यहीँ छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु। तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु, तपाईँको माया मैले यहाँ लिएको छु र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई छुनका लागि, मलाई देख्नका लागि अथवा केही भेटेर केही एउटा सेल्फी खिच्नलाई अथवा केही दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ। र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। धेरै सच्चा राष्ट्रप्रेमी, न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8, 10, 16 गोली लागे पनि मर्दैन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। यति विश्वास मैले लिएको छु। मलाई धेरैले भन्नुभएको छ सुरक्षा लगायतका चुनौती हो, थाहा छ। प्रत्येक दिन यस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मानिसहरू विभिन्न किसिमका चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु। जति पनि गलत क्रियाकलाप गर्ने मानिसहरू, कानुन तोड्ने मानिसहरू, ठग्ने, लुट्ने, मलाई कहीँ कहिले पनि आफूमाथि सुरक्षाको खतरा छ अथवा सुरक्षा चाहिन्छ भन्ने कुराको महसुस तपाईँले कहिले पनि हुन दिनुभएको छैन। र मैले अघि पनि भने यो मेरो उत्तेजना पनि होइन। र मलाई थाहा छ धेरै मानिसलाई यो भिड पनि मन परेको छैन होला, यो सास पनि मन परेको छैन होला। धेरैले बिना अर्थमा यत्तिकै आवेशवश अथवा गेस गरेर यत्तिकै अन्दाज गरेर भन्ने गर्थे, यो दुई चारजना फेसबुकेहरूले मन पराएको मानिस हो, यो दुई चारजना विदेशतिर बसेका मार्गहरूको मान्छे हो, यी मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरुलुरु फेसबुकबाट लाइभ हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यस शनिबारबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत म प्रत्यक्ष रूपमा प्रसारित हुन्छु र त्यसपछि त्यस कार्यक्रममा म आगामी दिनको बाटो हामी कसरी अगाडि बढ्नेछौँ सम्पूर्ण दर्शकहरूलाई भन्नेछु। र अन्त्यमा यो गर्मीमा तपाईँहरू उपस्थित हुनुभएको छ, यसले तपाईँको स्वास्थ्यमा केही पनि प्रभाव नपारोस्। कृपया प्राथमिकताका आधारमा महिला, वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएर यो भिडबाट निकाल्ने प्रयास गर्नुहोला। उहाँहरूलाई ठेलमठेल गरेर उहाँहरूलाई अप्ठ्यारो पर्ने काम नगर्नुहोला। फोहोर कुनै प्लास्टिकको बोतल यहाँ छ भने उठाइदिनु होला। यदि उठेन भने यहाँबाट अरू कोही साथीहरूले आज भ्याइएन सकिएन भने भोलि बिहानका लागि गर्नुहोला। यदि मैले भ्याएँ भने म पनि सहभागी हुने कोसिस गर्छु, तर मैले त्यसका लागि सुरक्षा संयन्त्र होइन कि व्यवस्थापकहरूसँग अनुमति लिनुपर्ने हुन्छ। यदि त्यस्तो अनुमति पायो भने म पनि सहभागी हुनेछु र अहिले आफूले गरेको फोहोरको व्यवस्थापन हामी आफै गरौँ र यो हामी अलि अरूभन्दा फरक छौँ भन्ने कुराको उदाहरण देखाउँ, सभ्य श्रेष्ठ बनौँ। अब हामीले भन्नुपर्ने कुराहरू आज यहाँ तपाईँहरू समक्ष अभिव्यक्त गरेँ। तपाईँले टियर ग्यास खाएर, प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिल्यै पनि भुल्ने छैन, म कहिल्यै पनि भुल्ने छैन। देशमा मात्र होइन, विदेशको व्यस्त समयमा पनि।